गाइस मैले चाहिँ टुटान्टीमा आज भ्लग गर्न लगाइरहेको छु होइन। तपाईँहरू हिँड्नु न मामा, आज टुटान्टी कस्तो लाभो यो, आमामा क्या पावर यार। ओहो टुटान्टीमा भ्लग गर्न त कस्तो सजिलो भयो मलाई। कताबाट जाने हो, कताबाट जाने? मैले बाटो चिनेन, तपाईँ हिँड्नु ल। अब मामाले कसरी भिडियो गरे? मामा यस्तो तेर्सो बनाएर हो क्या मिलाएर। तलबाट हिँड्नु, तलबाट सिधै। ल ल सही हो सही हो। ल आजको राइड चाहिँ कालु पाण्डे हुनेछ है गाइज। ल कालु पाण्डे जान लागिरहेछौँ हामी चाहिँ, चारजना छौँ। अगाडि दुईवटा मामाहरू हुनुहुन्छ, पछाडि एउटा मामा नै हुनुहुन्छ। अब जाने भन्नुभयो त होइन, जाँदैछ। आम्बो मेरो बाइकलाई पनि बवालै देख्ने पो रहेछ त हौ होइन, कहाँ सक्छ त नि। होइन एनएस र टुटान्टी नै हो हुन त, के हुँदैन मलाई। मैले त टुटान्टी त चाहेर नै ननिकालेको क्या, मन नपरेरै नकिनेको हो। तर जे भए नि के फरक पर्दैन नि, आज यस्तो टुटान्टीमा भ्लग गरिदिउँ न त भनेर मात्र। अनि सधैँ एनएसमा मात्र कति गर्नु त भनेर टुटान्टीमा पनि गरिदिएको क्या। मामाले भिडियो बनाउने जानेन कस्तो क्या, यो ऊ हालेछ नि त, के अरे यो के भन्छ क्या अरे त्यो ह्यान्डल गार्ड कि के भन्छ त हो, त्यो हालेछ। त्यसले हालेर कस्तो सजिलो भइरह्यो। है त आमामामा टुटान्टी चलाउनु कस्तो सजिलो भयो, कति लामो हो यसको टाउको त। आमा मेरो एनएसको त पुचुक्क परेको टाउको सानो हुन्छ नि त, हो त्यसबाट बनाएको। अब यसबाट यो त कति लामो हो। तर ठिकै छ ल, बवाल नै भइरहेछ, अगाडि राइड भइरहेछ। अनि त्यही हो, छोटै कोही पनि नआऊ मेरो साइडमा होइन, त्यस्तोतिर आउनु पनि त हुँदैन नि, भ्याट भ्याट मान्छे आइदियो भने त बाटो पनि चिनिराख्नु पऱ्यो क्या, बाटो चिनिराख्यो भने नि त सहिलो हुन्छ नि त, त्यही भएर बाटो पनि त चिनिराख्नु पऱ्यो। ठिकै छ ल, अब कालु पाण्डे राइड हुँदैछ। ए यता पो म त झन्डै उता गइदिएँ क्या, बवाल मजा आयो ल। त्यही अलि अलि माथि माथि पुगेपछि भेटिहाल्छु नि तपाईँहरूलाई म होइन। अनि अहिले चाहिँ हिँड्दा हामी बस्ने चाहिँ यहाँ अगाडि हो क्या। अब यताबाट जाँदैछौँ, यता खै कताबाट जान्छ क्या अरे, बाटो त मलाई थाहा छैन, म पनि पुग्न चाहिँ पुगेको छु क्या अरे। ओए ओए एनएसले त्यस्तो मुनि त ट्याप्पै छोइदिन्छ यार। एनएस त म त सुपर बाइकै लास्ट, म त क्रेजी हो एनएसको चाहिँ हुन चाहिँ होइन, तर भए पनि आज यसो भ्लग गरौँ न भनेर मात्र है। कस्तो लागिरहेछ तपाईँहरूलाई भ्लग है? अनि भ्लग चाहिँ कन्टिन्यू दिने गरिरहेको छु मैले चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्छ, जस राम्रो होस् नराम्रो होस्, मैले अरू अरू भिडियोमा पनि भनिरहेकै हो। अनि कस्तो रहेछ ल, सही हो ल। सुरु मार्ग आइपुग्यो नि त हामी ट्याक्क पाराले होइन। लो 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 सही हो सही हो सही हो बबाल। ल अगाडिबाट भिडियो गरिदिइरहनु भएको छ मामाले, सपोर्टर छ क्या एकदम बबाल क्या होइन, लास्टै सपोर्ट क्या, बबाल नै सपोर्ट गर्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई चाहिँ। मामाहरूलाई चाहिँ एकदमै माया छ, धेरै धेरै यार माया छ भन्दा पनि देखाउन सकिँदैन होइन, तर माया चाहिँ ओभर नै छ है गाइस। ओहो आमा झन्डै लडे, अलि हात बसेको छैन नि त बाइकमा, अरूको बाइकमा ट्याक्कै बस्दा फेरि हात ठ्याक्कै बस्दैन नि त है। आमामा एक हानिदिउँ न त। ए आमामामामा सही हो ल, मैले बाटो चिनेको छैन कि, उनीहरूलाई अगाडि पठाउनुपर्छ। ठिक छ, यताबाट हो कि कताबाट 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 हिँड्नु न हिँड्नु। ए हुन्छ हुन्छ हुन्छ, सही हो ल। मेरो फोन पनि बनेको छ क्या, अब इन्ट्रो बनाउनु गराउनुपर्छ। इन्ट्रो बवाल आउँछ साउन्ड यार। कताबाट कताबाट जाने हो? हामी यता घुमाइदिउँ न होइन। ल ठिकै छ ल। हेट आमामा, ल त्यही हो, बिच बिच बाटोमा गएपछि भेटौँला है गाइस। कता यता अरे बाटो चाहिँ अब अघि यहीँ आएर फर्कियो। ठिकै छ। यहाँनिर यार हामीले सर्प देखेको अस्ति नै नाइट भ्लगमा हेर्नुभयो कि नै होइन, सर्प सर्प भनेको थियो नि यहीँ हो। आमामामामा हेट हेट आम्बो हेट। ल ठिक छ। अनि हामी यहाँबाट बाइक फर्काएर भागेको थियो, जानुपर्ने चाहिँ हामी उता माथि डाँडा हो, अनि त्यहाँ जाँदैछौँ। ल है, अब त्यहीँ गएपछि हामी एकदम एक्ज्याक्टली भेटिनेछौँ। बाटोमा कस्तो के छ के के छ कस्तो छ म देखाइदिनु हाल्छु है त, त्यही हो ल, हेर्दै गर्नु होला कन्टिन्यू। सही हो ल, अस्ति आएको बाटो फेरि पनि आइसकेको छौँ हामी। यहाँनिर चाहिँ बवाल छ यार, सही भनेर ल। ओए यार यस्तरी गर्न कस्तो कस्तो अनकम्फर्टेबल लागिरहेको छ क्या बाइक पनि साँच्ची नै भने। अगाडिबाट चाहिँ भिडियो हानिदिइरहेको छ हाम्रो चथर चथर पाराले गाइस है। अनि भ्लगहरू कस्तो लागिरहेको छ, अब चाहिँ भ्लग मैले एडिट गरेर चाहिँ हालिरहेको छु, हाल्न चाहिँ होइन, त्यस्तो फोकस गरेर हालेको छैन क्या। सो अब चाहिँ भिडियोहरूमा चाहिँ फोकस गरेर कसरी चल्छ के चल्छ भन्ने त्यो टाइपले हाल्छु होइन। अलिकता हुन्छ नि युनिक युनिक टाइपहरूको भिडियोहरू निकाल्ने कोसिस गरिरहेको छु। युनिक भन्ला मतलब अब यस्तै खालको हुन्छ, अलि एडिटिङमा चाहिँ ख्याल राख्छु भन्ने त्यो कन्सेप्टमा गइरहेको छ। अनि भिडियोहरू चाहिँ मसँग टन्नै छ गाइस है, पेन्डिङमा छ सबजना भिडियोहरू चाहिँ स्टकमा छ क्या, अनि तिनीहरूलाई चाहिँ एडिट गरेर हाल्नुपर्ने हुन्छ। सो ठिकै छ ल, अब हामी माथि कालु पाण्डे जाँदैछौँ गाइस। कालु पाण्डे डाँडा भनेको सुन्यो होला, अनि हेभन डाँडा भनेर पनि सुन्यो होला तपाईँहरूले है। त्यहाँनिर जान लागिरहेको छौँ हामी चाहिँ ट्याक्क पाराले। त्यही हो, के भन्नु अरू त युट्युबमा सुधार्नु पर्ने कुराहरू पनि भनिदिनु होला। ट्याक्क पाराले त्यही त हो नि। सही हो ल, उता त अगाडि अरू फोनले पनि भिडियो बनाइदिइरहेको छ क्या। अनि यहाँ हेर्नु न मेरो बाइक, आमामामा बाइकलाई मैले मोडिफाई गर्छु भनेर चाहिँ एक दुईवटा कमेन्टहरू पनि झरिरहेको थियो, बाइक मोडिफाई गर्नु पऱ्यो भनेर होइन। अब म गर्छु बिस्तारै, अब एकैचोटि सकिँदैन गाइस, त्यही त हो नि होइन, सब मिलाउनै पऱ्यो, यताउता नि हेर्नै पऱ्यो, अब यता जानै पऱ्यो उता जानै पऱ्यो, सब अहिलेको जमानामा अब त्यही त हो नि, एभ्रिथिङ is money होइन, बुझिदिनु होला, बिस्तारै गर्छु, बवाल बनाउँछु म बरु होइन। बाइक बेच्दिनँ भने खै अब के गर्ने गर्ने यार, अब जिन्दगीमा के हुन लागिरहेको छ मलाई नै थाहा छैन यार। खै अब सकेसम्म अब गर्दिनँ बेच्दिनँ भनेको, बेच्नै पर्ने हुन्छ कि जस्तो नि लागिरहेछ। अनि अलिकता जस्तै परिस्थिति आए पनि बेच्दिनँ भनेको, खै के हुन्छ अब। ए यता पो गयो, मलाई नचिनिदिएर उता गएछ तिमीहरू, झन्डै यता गइदिएको सिधा। ल इन्ट्री गरेर गाइस हामी माथि चढिसकेको छौँ। ल के भयो, यही बाटो हो सिधै?
साइडबाट चाहिँ हेर्नु, साइडबाट ए भान्दाले त कन्टिन्यू भन्थ्यो नि, त्यस्तो भुरा त्यस्तो गरेर है, भुरा त्यस्तो गरेर कन्टिन्यू।
रहेछ है। भान्जालाई बाइक चलाउनु मन थियो लग्नु पर्ने थियो है। टक्क रहेछ।
सोधे।